दर्शकवृन्द नमस्ते। स्याङ्जा र पाल्पाको संगम स्थल RAMDI काली गण्डकीको काखैमा अवस्थित उक्त पर्यटकीय स्थानमा रहेको सिद्धको थान लगायत अन्य प्राकृतिक भौगोलिक दृष्टिकोणले भरिपूर्ण रहेको यो स्थानमा सदैव झैँ यसपालि पनि स्राबण र भाद्र महिनामा सिद्धको थानमा भजन किर्तन गरी भव्य र सभ्य तरिकाले सुसम्पन्न गरिएको छ। उक्त कार्यक्रममा भजन कीर्तनको लागि स्याङ्जा साखर केलादीबाट अति भरिपूर्ण मनोरञ्जन दिलाउने टोलीको उपस्थित थियो भने विशेष पण्डितको रूपमा स्याङ्जा बाँखोलादेखि आउनुहुने गुरु हुनुहुन्थ्यो भने स्थानीय सहायक पण्डितको रूपमा Vidur भट्टराईले भूमिका निर्वाह गर्नुभएको थियो।
हो हजुर मत भन्नु सबै मिली Shiv भजनमा। ए हो हजुर मत भन्नु सबै मिली Shiv भजनमा। हरिको नाम संसारमा जन्मेर आएकै काम, कोहीले भन्छ आयो राम Ram Ram, कोहीले भन्छ Mathura ए हो हजुर मत भन्नु सबै मिली Shiv भजनमा। ए हो हजुर मत भन्नु सबै मिली Shiv भजनमा। ए हो हजुर मत भन्नु सबै मिली Shiv भजनमा।
भन्नुहुन्छ, Parvati मैया लौ त मेरो प्रभु परमात्मा, यी सम्पूर्ण सबैलाई दानवलाई, यी दुई दानवलाई मैले अब युद्ध गरेर यिनलाई भस्म खरानी पार्छु भनेर जब Shambho सदाशिवजी दानवसँग युद्ध गर्न थाल्नुभयो।
हे मसानवासी, हामीसँग लड्ने हो? हामी को हौँ थाहा छ? बाघको छाला लगाएको छ, ए सर्पको माला लगाउने होला, हामीसँग लड्छस्? आइज, ए आइज।
जब Shambho सदाशिवजीले भन्नुहुन्छ, Shambho सदाशिवजीले जब भन्नुहुन्छ, ए मेरो राज्यमा आज जल थल दुवैमा संसारमा ब्रह्माण्डमा म मेरो वासस्थान, कसरी तिमीहरूले यो राज्यलाई यी सारा प्रजालाई किन दुःख दिइरहेका छौ र Shambho सदाशिवजीले त्रिशूल घुमाउन थाल्नुहुन्छ के। ल जब भगवान ईशान्य कोणबाट परिक्रमा गर्दै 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 जब यी दुई दानवलाई वध गर्नको निमित्तमा Shambho सदाशिवजी यसरी लड्न थाल्नुहुन्छ।
यस्ता त्रिशूलले हामीलाई के गर्न सक्छ? है त्रिशूल देखाउँछौ, डराउन दिन्छौ हामीलाई? ए यस्तो त्रिशूलले हामीलाई के गर्छ?
जब Parvati मैयाले यतापट्टि भन्दै भन्दै